आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरलाई सबै महिमा दिनुहोस्। जय मसीह। आज शनिवार मे 24 तारिक जेठ 10 गते। आजको बाइबली खण्ड प्रकाशको पुस्तक 4 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राख्छन्। जब हामी आफूले महत्त्वपूर्ण ठानेका मानिसहरूलाई प्रभाव पार्ने प्रयास गर्छौं, हामी पदक संकलक बन्छौं। म धेरै महत्त्वपूर्ण छु किनभने म यो प्रसिद्ध व्यक्तिलाई चिन्छु भन्ने हाम्रो सोच बन्छ। अनि सबै प्रकारका वस्तुहरू यस्ता पदक बन्न सक्छन्। विद्यालयमा हामीले प्राप्त गरेका अंकहरू, हामी बस्ने घरहरू, हामीले प्रभाव पारेका मानिसहरू, हाम्रा रूपहरू, कपडाका ब्रान्डहरू, प्रशंसाहरू र पदोन्नतिहरू। त्यहाँ त्यस्ता वेबसाइटहरू समेत छन् जहाँ तिनको पतिको धन र प्रभावको कदर गर्ने पदक झैं बन्ने सुन्दर महिलाहरूको तस्बिर राखिएको हुन्छ। पदक भनेको तपाईको स्वामित्वमा रहेको त्यस्तो कुनै पनि कुरा हो जसलाई देख्दा अन्य मानिसहरूले तपाईलाई वाह भन्नेछन्। तर यस्तो पदकको लागि जिउँदा तपाईलाई रित्तो, दुखी र थकित बन्नुहुन्छ। तिनीहरूले क्षणिक आनन्द ल्याउँछन् जुन लत हुन सक्छ, तर सधैँ त्यसको आनन्द हराइजान्छ। यो उल्लेखनीय छ कि स्वर्गमा जुन मुकुट जस्ता बिम्बहरू प्रयोग गरिन्छन्, मानिसहरूले ती मुकुट लगाउनुको सट्टा तिनीहरूलाई प्रभुको चरणमा राखिदिन्छन्। जब तपाईँ विजय, प्रशंसा र सम्मान त्यागिदिनुहुन्छ, तिनीहरूले तपाईलाई आनन्द ल्याउँछन्। जब तपाईँ तिनीहरूलाई सङ्कलन गर्नुहुन्छ, तिनीहरू दिक्क लाग्दा फिक्का र बोझिला बन्छन्। त्यसै कारण त बाइबलले भन्दछ, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आआफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। तपाईसँग जे जति असल थोक छन्, तपाई जे जति हुनुहुन्छ अनि तपाईले भविष्यमा जे जति प्राप्त गर्नुहुनेछ, ती सबै परमेश्वरबाटै आउँछन्। त्यसै कारण परमेश्वरलाई आफ्नो हृदयदेखि नै महिमा दिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।